अब आज हामी द्वादशी प्रदोष व्रतको उपलक्ष्यमा आज हामी के गर्छौँ भन्दाखेरि पुरै ताण्डव नृत्यमा हामीले आफूलाई पुराका पुरा हामी डुबाउनेछौँ है त। लु, यसमा कुनै शब्द केही छैन, पुरा सङ्गीत छ। लु त सबैजना सुरु गरौँ। पुरा पुरा छोडिदिने है, पुरा केही छैन, जसो गरे पनि हुन्छ।
चन्द्रशेखरे रतिप्रतीक्षणम्। चन्द्रशेखरे रतिप्रतीक्षणम्।
स्थिर, मूर्तिबद्ध हुने, पुरै सगरमाथा जस्तै अटल ल त मूर्ति पुरा स्थिर स्थिर शान्त स्थिर। ल अब आँखा बन्द छ, याद गरौँ त अब हाम्रो शरीरको याद गरौँ है। पहिला हाम्रो चाहिँ शरीरको याद गरौँ, पाउदेखि माथिसम्मको चाहिँ शरीरको कोष कोष केस केसको हेर्नु त, याद गरौँ त कस्तो छ आज। अरू बेलाको ध्यान भन्दा आजको ऊर्जा ध्यान, आहा साँच्ची नै कति ऊर्जामय भएको छ हेर्नु त। हाम्रो चाहिँ पुरै हाम्रो यो पिण्ड, हाम्रो चाहिँ यो शरीर पुरै ऊर्जै ऊर्जा हेर्नु त। आहा माथि सहस्रार चक्र भन्छ यो माथि तालुको भाग हेर्नु त, त्यो पनि भक भक गरिरहेको त्यो अनुभूति भएको छ कि छैन याद गर्नु। सबै निधार घाँटी सबै यो हृदय क्षेत्र सबै याद गर्नु त, पुरा पुरा यस्तो चाहिँ पुरै अनुभूति भइरहेको छ। त्यो याद गर्ने के के भएको छ है, आफूले आफैभित्र भएको त्यो कुरालाई थाहा पाउन खोज्ने है। त्यही हो हाम्रो चाहिँ चेतना, त्यही हो हाम्रो चाहिँ जागृत, हाम्रो चाहिँ त्यो अब होस, त्यसैमा हामीले चाहिँ याद गर्ने। हेर्नु त अब हाम्रो कहीँ मनमा कुनै अहङ्कार छ त हेर्नु त। यसरी हामीले आफूले पुरा आफूलाई चाहिँ यसरी समर्पण गरिदियौँ भने, छोड्न सक्यौँ भनेदेखि हामीभीत्र भएको त्यो सबै त्यो अहङ्कार जस्तो चाहिँ त्यो पुरै त्यो कलुषित हाम्रो चाहिँ भावना हेर्नु त कहाँ गयो कति हेर्नु त। आहा याद गर्नु त अब हाम्रो मनमा सदा जस्तो कुनै त्यस्तो कुराहरू धेरै खेल्न पायो त्यो पाएन नि त। हेर्नु त मन पनि त्यसै हलुङ्ग सफा भयो। अब त्यही मनमा हो त्यो अहङ्कार बस्ने ठाउँ, त्यही खाली भएपछि त्यो अहङ्कार स्वतः गयो नि त, गएन। याद गरौँ त हामी कति हलुङ्गो भयौँ, कति कति हलुङ्गो भयौँ याद गर्नु। हेर्नु त पुरै हाम्रो चाहिँ सारा चिन्ता डर भय सम्पूर्ण चाहिँ अब त्यो पसिनाले हेर्नु त आफै आफू आएको त्यो पसिनाले अब कहीँ गएर अब हामीले अब गङ्गा स्नान गर्नुपर्ने जरुरी भयो त। हेर्नु त हामी आफ्नै पसिनाको त्यो गङ्गाले हामी पुरा निचुप्रै गर्छौँ। अब हामी आजको यो विधिमा मुख्य मुख्य साह्रै पुरै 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 चाहिँ तन्मयका साथ हामी लागेर यो चाहिँ सम्पन्न गऱ्यौँ। यसको निम्ति म सम्पूर्ण हाम्रो चाहिँ सहभागी कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।